मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
हेर्नुहोस्, यस्ता यस्ता क्रियाकलापहरू गर्दछन् अघोरीहरू।
भोलेनाथ सबके साथ, बजरंगी सबके साथ।
फेरि यसरी मसान घाटमा तन्त्र मन्त्रको यतिसम्म कठिन साधना।
शिव जोगी जे करी वही भोगी, शिवरी बिसारियो न पलगड़ी।
हेर्नुस्, अघोरी एक शिष्यले गुरुले दिएको मार्गका बारेमा खुलेरै बताए। किन खान्छन् त मान्छेको मासु? आखिर वास्तवमै शक्तिको अनुभूति दिन सक्छन् अघोरीहरू? कृपया यस भिडियो हेरेपछि आफ्नो प्रतिक्रिया सँगै सेयर गर्न तथा हामीलाई यस्ता थप भिडियो र ज्ञानका भिडियो बनाउन हौसला दिनुहोला। साथै भिडियो मन परे सेयर गर्नुहोला। बीबीसी। भारत उत्तर प्रदेशको प्रयागराजमा भोलिबाट कुम्भ मेला सुरु हुँदैछ। कुम्भ मेलालाई हिन्दू धर्मावलम्बीहरूको एक महान स्नान पर्वको रूपमा लिइन्छ। यो मेला पृथ्वीमा जम्मा 12 स्थानमा लगाउन सकिने कुरा शास्त्रहरूले इंगित गरेका भए पनि हालसम्म जम्मा 5वटा स्थान मात्र पत्ता लागिसकेका छन्। ती 5 स्थानमध्ये भारतका 4 ठाउँमा प्रत्येक 3-3 वर्षको अन्तरालमा लाग्दछ भने एक कुम्भ स्थल नेपालमा पर्दछ। हिन्दू धर्मका सबै ग्रन्थहरूमा कुम्भ मेलाको वर्णन गरिएको पाइन्छ। धर्म ग्रन्थका अनुसार जो मानिस कुम्भमा स्नान गर्दछ त्यो मानिस सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यको भागी बन्नेछ भन्ने मान्यता रहेको छ। गंगामा डुबुल्की मार्नका लागि हजारौंको संख्यामा विभिन्न सम्प्रदायका साधुहरू पनि जम्मा भएका छन्। तिनै साधुहरूमध्ये एउटा यस्तो वर्ग छ जसलाई लिएर आम मानिसको मनमा डर भइरहन्छ। साधुहरूको त्यो वर्गलाई अघोरी सम्प्रदाय भनिन्छ। अघोरीहरू मसान घाटमा बस्छन्। जलिरहेका शवमाझ उनीहरू खाना खान्छन् र मसान घाटमै सुत्छन् भन्ने धारणा रहेको छ। अघोरीहरू नाङ्गै घुम्छन्, मान्छेको मासु खान्छन्, खप्परमा खान्छन् र गाँजा तान्छन् भन्ने धारणा पनि रहेको बीबीसीले उल्लेख गरेको छ। को हुन् अघोरी? लन्डन स्थित School of African and Oriental स्टडिजमा संस्कृत पढाउने जेम्स म्यालिन्सनको अध्ययन अनुसार यो सम्प्रदायसँग जोडिएका साधुहरू आफ्नो घर परिवारसँग सम्पर्क तोड्छन् र बाहिरका मानिसमाथि पनि विश्वास गर्दैनन्। उनीहरू सबै चिजलाई ईश्वरको अंशका रूपमा हेर्छन्। उनीहरू न कसैलाई घृणा गर्छन् न कुनै कुरालाई खारेज गर्छन्। त्यसै कारण उनीहरू मान्छे र जनावरको मासुमा फरक देख्दैनन्। अघोरीहरू सामान्यतया हिन्दू देवता शिवको पूजा गर्दछन्। केही अघोरीहरूले शवसँग शारीरिक सम्बन्ध राखेको सार्वजनिक रूपमै स्वीकारेका छन्।